मजाले सुतिरहेको रहेछ गीत सुन्दै। रोडै भेटेन त।
भयो।
है जहाँ चाहिँ हुनुहुन्छ यहाँ। ए, यहाँ चाहिँ यसरी हुन्छ है पिज्जा चाहिँ। ए, सिल्लरी गाउँ ग्राउन्डबाट चाहिँ यस्तो देख्दो रहेछ है। कफी खाँदै हिँड्दैछ यो अलगढा स्ट्यान्डमा। ए। हेलो सबैलाई, welcome छ मेरो भिडियोमा तपाईँहरू सबैलाई है। र आज फेरि है हामी जाँदैछौँ है, अहिले तपाईँहरूलाई देखाउँछु कहाँ जाँदैछ भनेर। र आज चाहिँ म सरितासँग चाहिँ छुइनँ, म मेरो दिदीहरूसँग जाँदैछु। सरिता चाहिँ आफ्नै साथीहरूसँग जानुहुँदैछ है। अन्तखेरि चाहिँ म चाहिँ यहाँनिर आएर दिदीहरूलाई पर्खिरहेको छु है। अब अघिदेखि पर्खेको त ढिलो न ढिलो हो, अब अहिले नै 12, 12:30हरू हुन आँटिसक्यो हो। अघिदेखि पर्खेको। म चाहिँ एक्लै बसिरहेको छु यहाँनिर प्यारामाउन्टको यहाँनिर। म चाहिँ एकदम छिटो भएछ आज, सधैँ म ढिलो हुन्थेँ हो। आज चाहिँ मलाई भयो क्या हो, के अरे पर्खिँदाखेरि चाहिँ कस्तो हुन्छ, कस्तो फिल हुन्छ भनेर है। सधैँ म पर्खाउँथेँ है, आज चाहिँ म छिटो भएछु फेरि कहाँबाट। लो बल्ल बल्ल आइपुग्यो दुईजना ढिलीहरू। ए यहाँ छ है ढिलो मान्छेहरू। पर्खिँदा पर्खिँदा किन ढिलो भयो आज? उसले ढिलो गरेको अरे। अहिले भने चाहिँ हामी 11 माइल आइपुगिसकेको छौँ है। यहाँदेखिको चाहिँ हामी, अब हामी यहाँबाट उकालो जान्छ है। यो ठाउँको चाहिँ मलाई साह्रो माया लाग्छ, किनभने चाहिँ नि म जहिले पनि यो डेलोको बाटो यसरी क्रस हुँदाखेरि चाहिँ है, यो जहिले पनि हेर्दै जान्छु, पुरा माया लाग्छ। किनभने चाहिँ यहाँ चाहिँ मेरो बिहा भएको नि त, अन्तखेरि चाहिँ कस्तो लाग्छ यहाँ आइपुगेपछि चाहिँ। फुटबल हुँदै रहेछ है। यो चाहिँ हो हाम्रो अलगढा स्कुल। म पनि यहाँनिर पढेको, 6सम्म पढेको, 5 र 6 पढेको है। अहिले चाहिँ यहाँनिर पछाडि पनि बनिएको छ ठुलो है, एकदम राम्रो छ हाम्रो अलगढाको स्कुल। यहाँदेखि उकालो चाहिँ कहाँ जान्छ, यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ स्याम्पल डाँडा। यहाँनिर चाहिँ हो देउराली। ए, यहाँबाट चाहिँ देउराली जान्छ है। हेलो है, हामी चाहिँ अहिले आइपुगिसकेको छौँ बिस्मेल है। अन्त तपाईँहरूले देखिसक्नुभयो है, जस्ट अलगढा क्रस भयो हामी। अन्त हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी जाँदैछौँ सिल्लरी गाउँ है। म चाहिँ अब धेरै वर्ष अगाडि गएको थिएँ है, सानोमै गएको। अन्त आज जाँदैछु, हाम्रो घरको त्यस्तो नजिक छ र पनि कहिले पनि गएको थिइनँ है। अहिले चाहिँ त्यो गाउँ चाहिँ एकदम फेमस भएको छ है। त्यहाँनिर अब के भन्छ, होमस्टेले गर्दाखेरि चाहिँ, मेन चाहिँ होमस्टेले गर्दाखेरि चाहिँ पुरा फेमस भएको छ त्यहाँ चाहिँ है। अन्तखेरि चाहिँ आज चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ को को जाँदैछौँ भन्दाखेरि अघि देखाइसकेँ तपाईँहरूलाई है। हामी चाहिँ तिनजना जाँदैछ है, दिदी, विजिता दी हो, अन्तखेरि चाहिँ म। अन्तखेरि चाहिँ अब त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु म। सुन्तला चाहिँ यहाँ पनि पाउँदो रहेछ है।
सिल्लरीको बाटो है यो? बाटो कस्तो छ हौ?
दामी छ यस्तो।
त्यस्तै छ।
सिमेन्टेड।
पराइसम्म है?
हजुर।
पराइसम्म।
कसरी हो सुन्तला?
हजुर।
सुन्तला कसरी हो?
200।
अलिक कम्तीको पनि पाउँछ? 100 रुपियाँ किनिरहेको थियो अहिले तिमीले।
लानुहोस् न हौ।
100को दिनुहोस् न।
खुल्ला।
हुन्छ, एकछिन ल।
100 दिनु नि, खुल्ला भए पनि ल।
तपाईँलाई त मैले छुट्याइदिएँ।
मोमो खानु रोक्नु न हौ, भोक लाग्यो भन्छ।
एकछिन अब छ त।
सुन्तलाको सिजन छ नि।
यो कहाँको सुन्तला हो?
यो जङ्गु, सिक्किम।
ए हजुर।
सिक्किम जङ्गु।
अब सिक्किमको सुन्तला खानु हामी कालिम्पोङमा बसेर?
अनि यता होइन, यता त सुन्तलै छैन।
सिल्लरीहरूको सुन्तलाहरू हुँदैन?
यता हुँदैन।
ल, 100 रुपियाँको?
होइन, म दिन्छु नि।
दुईटा 100 रुपियाँको भन्दैछ।
होइन नि, यता त सुन्तलाको है छैन खेती नै हो। सिक्किममा चाहिँ अब गभर्मेन्टले के हो, पुरा फेसिलिटी छ नि त।
हजुर।
यहाँबाट खिच त अलिकति।
उहाँ चाहिँ। अनि हाम्रो त यहाँ त खै नेताले केही त दिँदैन है।
हजुर।
यहाँ खेती छैन अरे।
लानुहोस् हौ लु।
धन्यवाद, कति ठुलो मन रहेछ तपाईँको।
होइन, म अरू जस्तो व्यापारी, चिच्चा व्यापारी होइन कि।
हजुर।
म दुःख गर्छु, खान्छु, भइहाल्यो, होइन?
हजुर।
के गर्ने अब?
कता हो तपाईँको घर चाहिँ?
यहीँ मुनि। मेरो गभर्मेन्ट जब पनि पाएन हो, केही पनि छैन। नेताहरूले पनि केही दिँदैन।
अनि के गर्नु है? उनीहरू आफै सपिङ कम्प्लेक्स बनाउँछ, के गर्छ, हामी जनतालाई छैन केही पनि।
हुन्छ।
हौ, यो चाहिँ क्लास गरिदिनु।
हुन्छ, हुन्छ,
हुन्छ, हुन्छ।
हुन्छ, धन्यवाद।
ल।
हुन्छ, Bye bye.
हुन्छ।
सिल्लरी फर्किनु हुने?
हजुर।
हजुर।
ल, हुन्छ।
पाइन ट्री, आम्मामा, हेर के दामी देखेको। अहिले चाहिँ हामी सिल्लरीभित्र पसिसक्यौँ है, सिल्लरी गाउँ। अन्त बाटो चाहिँ राम्रै रहेछ। पहिला आउँदाखेरि चाहिँ रफ रोड थियो, अहिले चाहिँ राम्रै रहेछ है बाटो।
र पनि अलिअलि कता कता काट्छ मात्रै रहेछ।
लानु हुँदैछ म्याडमले हामीलाई हो।
अर्को म्याडम।
अर्को म्याडम, अन्त यो चाहिँ अर्को म्याडम। निकै छ होला अझै है सिल्लरी पुग्नु।
होला नि।
राइडर्स। पहिला चाहिँ हामी उयो के अरे पिकनिक आउँदाखेरि चाहिँ माथि डाँडा गएको थियो, सिल्लरीदेखि पनि माथि डाँडा।
म त स्कुलबाट आएको यहाँनिर।
बाट सुरु भयो है होमस्टे। पुग्यौँ है सिल्लरी।
जान्छ कि जाँदैन, कहाँसम्म जान्छ त्यो पनि थाहा छैन। जान्छ उता अङ्कल?
जान्छ त।
ए, यहाँ पुरा पार्क गरिरहेको रहेछ नि त गाडी कि?
ए, जान्छ जान्छ।
ए, जान्छ है? कहाँसम्म जान्छ गाडी?
गाडी परसम्म जान्छ। उता पर उतै जान्थ्यो कि, तर अहिले बन्द हुँदैछ त।
हजुर।
पर बिचसम्म चाहिँ जान्छ।
ए, घुमाउने जग्गाहरू छ?
छ छ छ।
ए, हुन्छ हुन्छ हुन्छ, thank you.
Wow, दामी रहेछ है, दामी रहेछ। होमस्टेहरू चाहिँ एक सय एक रहेछ।
Oh my God, बाटो त यस्तो छ त, गाडी जान्छ
सबै होमस्टे।
फिलहाल सबै होमस्टे।
क्या हो है?
फिलहाल चाहिँ हामी अलिकति क्रस गरेर आइपुगिसकेको छौँ है। यहाँ चाहिँ यस्तो रहेछ बाटो।
जाएगा कि नहीं जाएगा? ए, जान्छ क्या हो है?
हँ?
जान्छ क्या हो?
छ त भन्दैछ होइन।
होइन, रोड छ के भनेको हौ?
के अरे हौ?
जान उत्रेर
के अरे?
गिटी खाने।
गिटी
ल, म यहाँ गएर हेरिदिउँ।
अँ, त्यही त हेर भनेको।
यहाँ चाहिँ यस्तो रहेछ आम्बो बाटो। र म चाहिँ जाँदैछु यहाँ तल हेर्नुको लागि। यस्तै बाटो छ, यस्तै छ बाटो। त्यहाँ परसम्म चाहिँ पिच गरेको रहेछ, त्यहाँदेखि यता चाहिँ सम्म चाहिँ राम्रै रहेछ कि बाटो चाहिँ, तर त्यहाँदेखिको माउन्टेन भ्यू रिसोर्टदेखिको भित्र पस्दाखेरि चाहिँ यस्तो रहेछ।
जान्छ क्या हो है? कतासम्म जान्छ कुनि है?
यो बाटो बनाउनुको लागि यतातिर राखेर हामी जाँदा हुँदैन हिँड्नु अन्त। यसरी राखेको रहेछ नि त बालुवा गिटीहरू कि सायद यहाँ रोड बनाउनुको लागि होला। र अहिले चाहिँ हामी अगाडि आइसकेको छौँ है, बिचतिर म हिँडेर है बाटो हेर्नु, किनभने चाहिँ यहाँ आधी बाटोदेखिको चाहिँ रफ रहेछ नि त रोड। अनि हामी हेर्दै आउँदैछौँ, तर पनि यहाँनिर के लेखेको रहेछ त, रमिते भ्यू पोइन्ट।
रमिते पोइन्ट। ए, बोलाउनु।
ए यतै रहेछ हो। अन्तखेरि चाहिँ दिदी चाहिँ पर बसिरहनु भएको छ कि त यहीँ अब उयो हो बाटो सानो भएर घुमाउने ठाउँ पाउँदैन भनेर। अन्त हामीले उसलाई पनि बोलायौँ। तर रोड चाहिँ यस्तो रहेछ पुरा उयोहरू के अरे गिटीहरू रोडभरि। उहाँबाट चाहिँ हेर्नुपर्छ अब कस्तो छ। तर यो बाटो निकै लामो छ जस्तो लाग्यो। आम्माम जुत्ताको कति निकै लामो रहेछ यो बाटो है।
सिल्लरीको ग्राउन्डहरू भएको कहाँ हो? अँ, ए हो र, त्यहाँ पो आएको त हामी त।
हामी चाहिँ रङ ठाउँ पसेछ है, रङ बाटो आएछ हामी चाहिँ छोडेर अघि नै। यहाँ चाहिँ छैन अरे, बाटै छैन अरे यहाँदेखिको हो, बनाउँदैछ अरे। त्यो पनि पुरा सानो बाटो है। अब यहाँनिर घुमाउने ठाउँ पनि छैन रहेछ हो।
होइन, म बिस्तारै घुमाइहेर्छु ल।
होइन होइन, अलिक ठुलो ठाउँमा हुन्छ।
यहाँ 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 घुम्छ होला ओह्रालो।
अँ, यहाँनिर उसलाई दादालाई घुमाइदिनु भन्नु अन्त। हेल्प, हामीलाई सानो हेल्प दादाकोबाट। बाटो चाहिँ यत्रो छ अन्त यहाँनिर है घुमाउने ठाउँ। के भन्नु छ अब तपाईँलाई, हामी रङ बाटो आएछ।
अब के भन्नु, अलिकति सुविस्ता छैन रहेछ यहाँनिर हो। एउटै मात्रै बोर्ड देख्यो, त्यो पनि झुक्कुलले देखिहाल्यो। रुखको माथि रहेछ।
भयो।
उयो हेर्नु नि त।
चिच्चा चिच्चा।
है, यत्रो सानो बाटोमा। धेरै धेरै धन्यवाद।
कसले भनेन नि त हामीलाई त्यही हो भनेर।
अन्त यही बाटो यता पसेछ यहाँभित्र। म्याडमले राम्रो कुदाउँछ र मात्रै यो बाटो देखेर चाहिँ हो।
परसँग मात्रै आउनु भन्नु मान्छेहरूलाई।
अँ, यहाँभित्र चाहिँ नपस्नुहोस् है।
डाँडो चाहिँ नजानु भन्नु।
यहाँ हेर्नुहोस् न, यो रुखमा चाहिँ के भएको होला यस्तो है?
देखो न गाइस, हो न, देखो न गाइस, देखो न।
यहाँबाट ऊ यहाँ तल छ त ग्राउन्ड भएको त।
त्यही हो, ग्राउन्डै हो नि त मेन चाहिँ।
ऊ तल छ ऊ।
अँ, त्यही हो। रफ रहेछ पुरा हो। मलाई म त त्यो एउटा भाइलाई गाडी घुमाउनु लगाइकन आएको।
हजुर।
यत्रो छ, बाटै छैन। त्यहाँदेखि उता त दिँदैन रहेछ छिर्नु, बनाउँदै रहेछ।
के डरलाग्दो हेऱ्यो। यस्तो रहेछ यहाँ। हामी चाहिँ यहाँ अलिक अगाडि आइपुग्यौँ है। यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ यहाँबाट जानुपर्छ होला सायद हामी ओह्रालो। अब चाहिँ यहीँदेखि भित्र होला हो। हामी चाहिँ यहीँबाट पस्दैछौँ। पहिला आएको चाहिँ बिर्सेछ सबै हामीले त हो। यहाँनिर मन्दिर मैले अघि देखाएको थिएँ नि, सबै हनुमान भगवान्को मन्दिर रहेछ। यहाँसम्म टेक्दा त हुन्छ होला हौ। ए, मन्दिर रहेछ। ए, यहाँ पनि रहेछ यही मन्दिर है। कति राम्रो रोडमा मन्दिर हो। तर राम्रो लाग्यो। मैले त्यो भिडियोमा चाहिँ देखेको थिएँ होइन सिल्लरी गाउँ। हेर्नुहोस् त कस्तो राम्रो। वाउ, दामी रहेछ। मलाई त पुरा मन पऱ्यो। कहाँ गएको जस्तो भइरहेको छ आज त। दामी रहेछ।
अब यहीँ स्टे गरेर जानुपर्छ होला।
यस्तो बेसी होमस्टे, यस्तो बेसी घरै बेसी होमस्टे रहेछ यी।
अरू त केही छैन रहेछ।
अम्बो, आज म तपाईँहरूलाई म सँगसँगै सिल्लरी गाउँ घुमाउँछु। के दामी रहेछ। ए, यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। अहिले भने चाहिँ हामी सिल्लरी गाउँ पसिसकेको छ है। हामी चाहिँ सिल्लरी गाउँमा छ। यो तपाईँहरूले देख्नु सक्नुहुन्छ है, एकदम राम्रो रहेछ। तर हामी एकदम अघि आएको तर ढिलो आइपुग्यो है। यहाँ माथि चाहिँ खोपी हुँदो रहेछ, ग्राउन्ड रहेछ यहाँनिर। त्यस्तो त केही छैन रहेछ यहाँ चाहिँ, होमस्टे मात्रै रहेछ है। ए, सिल्लरी गाउँ ग्राउन्डबाट चाहिँ यस्तो देख्दो रहेछ है माथि माथितिर है। ए, टुरिस्टहरू। सिल्लरी गाउँ
अम्बो, साँच्चै है,
बाटो चाहिँ यस्तो रहेछ। ए, यस्तो रहेछ। ल, अब चाहिँ त्यो ग्राउन्डमा पनि बस्यौँ हामी है। अब चाहिँ हामी निक्लेको यहाँबाट, थाहा छैन अब कहाँ जान्छ हामी यहाँबाट। हामी चाहिँ यहाँबाट निक्लेको है। एकदम राम्रो रहेछ सिल्लरी गाउँ है। ऊ माथि कुनै के गेम हुँदैछ, खोपी जस्तो हो। अन्त अब हामी चाहिँ निक्लेको, भोक पनि लाग्यो। अन्त के खेल्दो रहेछ उनीहरूको, गफ हुँदो रहेछ एकदम। एक्सक्युज मी, यहाँ रोटी सब्जीहरू के हुन्छ? रोटी सब्जीहरू भेजमा। आमा फुल, सेम कलर है। बस लिएर रहेछ, हेर्नुहोस् है टुरिस्टहरू। आम्बो, हामी चाहिँ गाडी राखेको ठाउँ आइपुग्यौँ। हाम्रो गाडी चाहिँ यहाँ छ। अब चाहिँ हामी यहाँबाट निक्लिने, किनभने हामीले खानेकुरा पनि केही पनि पाएन। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यहाँ चाहिँ अर्डरको मात्रै हुँदो रहेछ नि त। अन्तखेरि चाहिँ यहाँ चाहिँ अर्डर गऱ्यो भने चाहिँ पाउँदो रहेछ है, नभए चाहिँ पुरा टाइम लाग्दो रहेछ। अन्तखेरि चाहिँ अब हामी यहाँ निक्लेर चाहिँ कहीँ खानु जाने, किनकि पुरा भोक लाग्यो मलाई चाहिँ। भोक लाग्यो भने त बोल्नु पनि सक्दैन होइन। अन्तखेरि चाहिँ हामी चाहिँ निक्लेको अब यहाँबाट। ए अब भोक चाहिँ पुरा लाग्यो हो, अब खानुको लागि यही छ, ए सुन्तला। अब हामी खान आँटेको। पाए बातें दिलों की देखो जुबानी, हम ना मिले तुमसे न जाने क्यों। लो पेट्रोल पम्प, यो पेदुङ जाने बाटो है, सिल्क रुट। ए हामी चाहिँ सिल्क रुट आएको है लन्चको लागि। ए यो सिल्क रुट चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ पेदुङ जाने बिचमा है, पेट्रोल पम्पको त्यहाँनिर 21 माइल। तर हामी यहाँ त आइबस्छ हो अरू बेला पनि। यहाँदेखिको चाहिँ कस आउनु भएको छैन आउट अफ कालिम्पोङकोहरूलाई। ए यस्तो छ यहाँनिर, यहाँबाट चाहिँ तल झर्नुपर्छ है। वाउ, यस्तो छ है, यस्तो छ यहाँनिर, एकदम राम्रो छ। तपाईँहरू पनि पेदुङको बाटो चाहिँ तपाईँ ट्राभल गर्नुहुँदैछ भने तपाईँहरू यहाँनिर आएर है लन्च इन्जोय गर्नु सक्नुहुन्छ। यहाँनिर पनि के रहेछ हौ?
यहाँभित्र पनि छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
भयो ल यो।
वुड फायर ओभन भन्छ खासमा चाहिँ।
हजुर
वुड फायर ओभन किनभने दाउरा हालेर आगो बाल्छ नि त, त्यसले गर्दाखेरि
हजुर
यहाँ चाहिँ पिज्जा दामी हुन्छ है, तपाईँहरू आउनुहोस् यहाँ चाहिँ एकदम।
चाहिँ वुड फायर ओभन भन्छ। अब हाम्रो मान्छेहरूले सिधै आएर ओ भट्टीमा पिज्जा बनाउँदो रहेछ पनि भन्छ।
हजुर, नजान्ने नबुझ्नेहरूले है।
हजुर, खासमा चाहिँ अब वुड
खास त यही हो नि।
तर यहाँको चाहिँ फेमस चाहिँ पिज्जै हो है।
फायर ओभन भन्छ, सिग्नेचर पिज्जा भन्छ। अब खान्छ सबै खान्छ, अरू पनि राम्रै छ सबै।
हजुर, तर हामीले पनि सुन्दा उयो गर्दाखेरि चाहिँ पिज्जाले चिनेको, तर यहाँ चाहिँ।
अब पिज्जाले गर्दा हजुर त्यो पनि हो, प्लस अरू आइटम्सहरू पनि राम्रै छ, पिज्जादेखि लिएर सबै राम्रै छ।
हजुर हुन्छ, धन्यवाद। यहाँनिर भित्र पनि बसेर इन्जोय गर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ यस्तो छ बस्ने ठाउँ। ए यहाँ टेस्टी हुन्छ खानाहरू चाहिँ, सबै जे पनि पाउँछ सबै टेस्टी हुन्छ। जाडोमा तातो तातो पकौडा। ल हाम्रो पिज्जामा आइपुग्यो है। है लु, अब चाहिँ डाइप दिनुपर्छ, पिज्जामा डाइप दिनुपर्छ अब।
फेरि हाल्नु ल। लु
टेस्टी। अब भने चाहिँ हामीले यहाँनिर है ल अब खाइ पनि सक्यो है। अब चाहिँ हामी जानु आँटेको है यहाँनिर। Bye bye, मिठो भयो हो।
Bye bye, धन्यवाद।
हामी फेरि आउँछ, अलिक देखाउँदा हुन्छ है।
हुन्छ हुन्छ,
ए यहाँ चाहिँ यसरी हुन्छ है पिज्जा चाहिँ। ए हुन्छ, बाई बाई।
thank you.
तपाईँहरू पनि यो बाटो ट्राभल गर्दैछ भने चाहिँ एकदम नबिर्सिकन यहाँ रोक्नुहोस् होला है।
मनमा थाहा छ एउटै बाचा तिमीसँगै।
हामी आइपुग्यौँ बलुवा खाने है। जहाँ चाहिँ हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ सहयोग दा। तपाईँ कहाँबाट आउनुभएको यहाँ?
हामी डुलेर गाडी।
ए है, अन्त यहाँ हुनुहुन्छ, अब्बै कस्तो है, यहाँ हुनुहुन्छ हाम्रो पल दा।
हेलो।
कहाँबाट तपाईँ आज यहाँ?
सिलगढी।
गएर चाहिँ आउनुभएको हो एक्लै?
म, अभिषेक, दिवस।
अभिषेक खोइ?
पुरा एयरपोर्ट।
दिवस ए कालिम्पोङ।
नमस्ते। कहाँ घुम्ने घुमेको?
हामी त घुम्दै घुम्दै। कहाँ छौ?
हेलो, के हो त्यो? के लुकाएको त्यो?
कहाँ छौ यहाँ? यहाँ चाहिँ को छ हौ? भाउजू।
के राख्दै हामीलाई?
को हुनुहुन्छ यहाँ चाहिँ? आम्मा, अँध्यारो छ त अन्त। के खानुभएको? यहाँ चाहिँ हुनुहुँदो रहेछ सहयोग दा है, सहयोग दाको साथीहरू।
हेलो।
चिया बला खानेमा आउँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो अभियन्स, हाम्रो भाइलाई, हाम्रो छोरालाई भेटेँ है। मैले कति मजाले सुतिरहेको रहेछ गीत सुन्दै। ए हेर्नु नि, बिचरा उसको बाबालाई सिलगढी पुऱ्याएर आएको अरे, छोरा चाहिँ सुतेछ गाडीमै। यहाँनिर है मोमोसोमो खाएर, मोमो पनि खायो, सोमो पनि खायो। अब चाहिँ गाडीमा बसेर हामी पनि लागेको। जाडो भयो, घुमाइहाल्ने होला हौ है। र हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ भेनाकोमा, दिदीकोमा। नमस्ते, नमस्ते भेना। स्ट्यान्ड आइसकेको छौँ हो। यहाँनिर अब चाहिँ हल्का सपिङ गरेर चाहिँ हामी घर जाने। नाइट भ्यू चाहिँ यस्तो देख्छ। ए, यहाँनिर चाहिँ राम्रो हुन्छ यहाँ लुगा। एकछिन रोकिरहेको छ है। अब हेरौँ कस्तो कस्तो पाउँछ है। हामी चाहिँ अलगढामा छौँ है। जाडो भएर चाहिँ कफी खाँदै हिँड्दैछ यो अलगढा स्ट्यान्डमा। ए, यस्तो जाडो चिसो, त्यही भएर चाहिँ हामी कफी खाएर है, कफी खाँदै हिँड्दैछौँ। ए, अलगढा बजारमा, अलगढा बजारको नाइट भ्यू चाहिँ यस्तो छ है, यस्तो देख्छ। के बाजे तुम साथ हो या न हो क्या फर्क है, बेदर्द सी जिन्दगी। अहिले भने चाहिँ हामी बजार आइपुगिसकेको छौँ है। तपाईँहरूले देख्नु हुँदैछ है। अब एकछिन रोक्छ बजारमा, त्यहाँदेखिको चाहिँ हामी आफ्नो आफ्नो घर जान्छौँ। हामी पनि एकछिन रोक्नु बजारमा, काम छ अलिकति, त्यो गरेर चाहिँ हामी घर जान्छौँ। अब भने चाहिँ म घर आइपुगेँ। अब लु, मेरो वेलकमको लागि चाहिँ यिनीहरूले मलाई यस्तो मिस गरिरहेको रहेछ। खै छोरा, छोरा, साइदा, खै यता आउनु न, म आइपुगेँ नि त। ए साइदा है।
Welcome back.
अन्त अहिले भने चाहिँ म है जस्ट घर आइपुगेँ। अन्त यिनीहरू हेर्नुहोस् न, ए मलाई वेलकमको लागि बसिरहेको रहेछ हो। अन्तखेरि चाहिँ आज तपाईँहरूले देखिहाल्नुभयो है, म कहाँ गएँ के गरेँ भनेर सबै। हामीले त पुरा मजा गऱ्यौँ है आज, तपाईँहरूले देखिहाल्नुभयो भिडियोमै है। हामीले भिडियोहरू बनाएर, रिल्सहरू बनाएर है, अब मजाले इन्जोय गऱ्यौँ आज हो, दिदीबहिनीहरू मात्रै हो। अन्तखेरि I hope अब तपाईँहरूलाई पनि मनपर्छ होला है, तपाईँहरूले पनि माया देखाइदिनुहोस् है। अन्त फेरि भेटाउने छु अर्को भिडियोमा। Bye bye, God bless you all. Murphy, मलाई चाहिँ पर्खिरहेको रहेछ ओतुले यी है, कस्तो माया गर्छ मलाई त। म नगइन्जेलसम्म यो जाँदै जाँदैन। Murphy, Murphy.